कालमा तपाई हामीले नै निर्माण गर्ने कुरा हो, समाजवाद निर्माण गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। त्यसकारण तपाईहरूलाई मेरो अहिले त पार्टी नभएर यो केही परिवार केही व्यक्तिहरूले चलाउन परेको पीडा चाहिँ छ। सिँगै पार्टीले नै समाजवादी आन्दोलनको हिस्साको रूपमा यस खालका युनिटहरू बनाउँदा मात्रै एकले अर्कालाई साथ सहयोग पूरक हुने प्रक्रिया हुन्छ र हामी सफल हुन्छौँ भन्ने मेरो विश्वास छ। अब आउने बैठकहरूमा हामी यो विषयलाई पनि एजेन्डा बनाएर कसरी देशव्यापी रूपमा हामी यो अभियानलाई, यो संस्कृतिलाई अगाडि बढ्न सक्छौँ भन्ने बारे छलफल गरिनेछ र त्यसबाट एउटा नयाँ निचोड निकाल्नेतिर हामी जानेछौँ। यति भनिसकेपछि म अब अन्तिमतिर समय ढल्किराखेको छ। मैले अन्तिममा भन्ने कुरा अहिलेको देशको राजनीतिको बारेको कुरा हो, यहाँहरूलाई थाहा भइसकेकै छ। अहिले जुन गठबन्धन सरकार भनेर बनिएको छ, हाम्रो दृष्टिमा, मेरो दृष्टिमा यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ। मैले धेरै ठाउँमा भनेको छु, मलाई लाग्छ तपाईहरुले सुनिराख्नु भएको छ। मैले अहिले लामो व्याख्या गर्नु परेन। अध्यादेशको कुरा अहिले जल्दो बल्दो विषय बनेको छ। सरकारले हामीले भनेका छौँ 6 दिनपछि सदन बोलाउनु छ भने सदनमा 2/3 भएको सरकारले किन अध्यादेश ल्याउनु पर्यो? सदन बोलाएर सदनैबाट लोकतान्त्रिक प्रक्रियाबाट नै अध्यादेश पास गरे हुन्थ्यो। यो 6 दिन अगाडि अध्यादेश ल्याउनु पर्ने बाध्यता के पर्यो? मैले अस्ति पार्लियामेन्टमा बोलेको पनि तपाईहरुले सुन्नुभयो होला। 30-35 वर्ष सरकार चलाउँदा हतारो भएन, अब 6 दिन हतारो भयो। यो बिल्कुल नमिल्दो तर्क उहाँहरूले गरिराख्नु भएको थियो र मैले त्यसलाई बिल्कुल गलत कुरा हो, यो अलोकतान्त्रिक कुरा हो, निरङ्कुशतातिरको यात्राको कुरा हो भन्ने कुरा पनि मैले पार्लियामेन्टमा राखेको छु। यहाँहरूले ध्यान दिनुभएकै होला। अब अहिले स्थिति के छ? अब त्यो अध्यादेश चाहिँ पास हुन पनि गाह्रो भइराखेको छ। सरकारले अध्यादेश टेबुल गरेको छ राष्ट्रिय सभामा, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा गाँठो परेर बसेको छ। यदि मधेसी जनताको हितको कुरा गर्ने, पहिचानको र अधिकारको कुरा गर्ने, लोकतन्त्र र गणतन्त्र संघीयताको कुरा गर्ने दल जसको राष्ट्रिय सभामा पनि उपस्थिति छ, तिनीहरूले जनताप्रति घात नगर्ने हो, आफ्नो एजेन्डाप्रति इमान्दार हुने हो भने अध्यादेश पास हुनेवाला छैन राष्ट्रिय सभाबाट। त्यसपछि एउटा गम्भीर नैतिक प्रश्न सरकारको अगाडि खडा हुनेवाला छ। यसै पनि प्रश्न त खडा भएकै छ। जनतामा जुन वितृष्णा छ सरकारप्रति त्यो त देखिएकै छ। अध्यादेशको कारणले त्यो अझ बढी एक्सपोज भएको छ। अझ त्यो सदनबाट पारित नहुने स्थितिमा त अझ अर्को परिस्थिति बन्छ। जे होला हामी विपक्षीहरू र त्यसमा पनि माओवादी केन्द्र हाम्रो जो प्रमुख प्रतिपक्षीको रूपमा छ सदनभित्र पनि र सरकारभित्रबाट पनि, कमसेकम 123वटा सरकारभित्रबाट र अनि सडकबाट पनि हामी फेरि सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा र आर्थिक समृद्धिका पक्षमा अर्को अभियान चलाउँदैछौँ। त्यो अभियान समाजवाद निर्माणको निम्ति एउटा महाअभियानको रूपमा अगाडि बढ्नेछ। आदरणीय जनसमुदाय, मानिसहरूले अलि बढी नै यो परिवर्तनका वाहक संघीय लोकतान्त्रिक गण